एक रोपनी जग्गा काटेर दिन म तयार छु। मेरो नाम घनश्याम लामा हो।
हो र? एक रोपनी जग्गा दिने?
एक रोपनी जग्गा काटेर दिनु, मेरो गागल फेरि सुन्दरजल घर म काटेर दिन तयार छु।
ए साँच्चै हो?
साँच्चै।
यो आवेशमा आएर भावना आएर भनेको होइन
होइन होइन होइन होइन, मैले यो मिडियामा भनेपछि कहाँ आवेशमा आएर कुरा गर्छु? उहाँ मेरो गाउँबाट गर्नुहुन्छ भने उहाँको लागि जस्तो सुकै परिस्थितिमा म लड्न तयार छु।
हो र भनेको?
हो, म नेपाल आर्मीको हो क्या हजुर, मलाई छलकपट छैन।
तर अनि ए
जतिजनाले विरोध गर्छ यो मिडिया मार्फत म भन्न चाहन्छु, चोर डाँका फटा दलाल ठगले मात्र उहाँलाई विरोध गर्छ।
सहयोग गर्ने हर्क साम्पाङलाई जे चाहिन्छ त्यो गर्ने, तपाईँले सहयोग गर्ने।
मैले त्यो गर्न तयार छु, उहाँको लागि म मर्न तयार छु। म नेपाल आर्मीको हो क्या त, म हिजो अफसरसँग पनि लड्ने मान्छे हो। गाउँको परसो म भोटेको छोरा हो होइन, छलकपट छैन, म सत्य कुरो गर्नुपर्छ क्या त।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम घनश्याम लामा हो।
यता बसोबास कता हुनुहुन्छ?
मेरो सुन्दरीजल घर नै सुन्दरीजल हो हजुर, गागल फेरि भन्ने ठाउँमा।
घर नै सन्दुरेजल। अनि तपाईँ यहाँ हर्क साम्पाङ टिममा जोडिनु खोज्नु भएको छ, कसरी के गरेर कस्तो लागेर?
जबसम्म मलाई यहाँ अहिलेको परिस्थिति, अहिलेको सिचुएसन, सारा चाहिँ नेताहरू हेर्दा, अब गाउँपालिकादेखि माथि केन्द्रसम्मको नेताहरू हेर्दाखेरि आज चोर र फटा दलालभन्दा कोही पनि देखेन। अझ एउटा यस्तो मान्छे कि हर्क साम्पाङ जस्तो मान्छे, एउटा उहाँको सोच, उहाँको विचार, उहाँको भिजनलाई हेर्ने हो भने हामीले यो मूल्याङ्कन गर्न सक्दैन। त्यस कारणले गर्दा म के भन्छु भनेपछि उहाँ जस्तो मान्छेको विरोध गर्ने मान्छे कि त्यो दलाल हुनुपर्छ, कि त्यो ठग हुनुपर्छ, कि त्यो चोर हुनुपर्छ। किनभने उहाँले आफ्नो खुट्टामा आफै उभिएर परिश्रम गरेर खानु भनेर सबैले उहाँले चाहिँ हौसला प्रदान गर्नुभएको छ। उहाँले ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ। उहाँको ज्ञानलाई बुद्धिलाई उडाएर आज चोर्ने, ठग्ने, लुट्ने फटाहरूले मात्र उहाँको विरोध गर्छ। तर सज्जा इमान्दार छोरा, इमान्दार सन्तानले उहाँलाई कहिले पनि त्यसरी उहाँलाई चाहिँ विरोध गर्दैन। त्यस कारणले गर्दा म आज श्रमदानमा नआए पनि म प्रत्येक दिन, प्रत्येकपल्ट, हरेक रात, हरेक समय उहाँको 1 घन्टा 2 घन्टा उहाँको चाहिँ यो युट्युबमा ऊ नहेरिकन उहाँ चाहिँ के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भनेर म फलो नगरिकन मेरो निन्द्रा लाग्दैन। त्यस कारणले गर्दा आज यो टिममा म यसरी जोड्नु पाउँदा, तपाईँहरू जस्तो एउटा अपरिचित मान्छेलाई मैले परिचय गर्नु पाउँदा म साह्रै खुसी लागेको छु। उहाँ जस्तो मान्छेलाई देशैभरिको मान्छेले हामी सहयोग गर्नुपर्छ। सबैले एकता मिलेर काम गर्नुपर्ने ठाउँमा आज जातिको नाममा, धर्मको नाममा, राजनीतिको नाममा आज चाहिँ आफ्नै दाजुभाइ, आफ्नै इष्टमित्रहरूलाई फाटाफाट गरेर चाहिँ यो कार्य गर्नु बन्द गर्नु। जसरी हुन्छ हामी चाहिँ हर्क साम्पाङको अभियानमा हामी एकता भएर हामी पूर्व मेची पश्चिम महाकालीदेखि हामी सबै जात जाति त कोही नभनिकन हामी एउटा मानव हो, हाम्रो सत्य कर्म गर्नुपर्छ, हाम्रो देशको लागि हामी लड्नुपर्छ, देशको लागि विकासको लागि हामी काम गर्नुपर्छ भन्ने सोच्नु भन्ने म चाहिँ।
यो श्रमदान चाहिँ तपाईँलाई कस्तो लाग्छ?
श्रमदान त अब कुरा नगरौँ हजुर। म सानैदेखि साह्रै दुःख पाएको मान्छे। मलाई यसरी साथीभाइहरू मिलेर यसरी काम गर्नु पाउँदा म गाउँ समाजमा आफ्नो दुईजना मान्छेले मैले रोड खनिरहँदा, म आफैले तपाईँको गाउँमा रोड लाँदाखेरि तपाईँको म अध्यक्ष नि होइन, वडा अध्यक्ष नि होइन, म कोही पनि होइन, तर गाउँको एउटा गाउँको समाजको एकजना मान्छे भएको नाताले म समाजमा चाहिँ रोड लान खोज्दाखेरि आफ्नै दाजुभाइहरूले उनीहरूको बारीबाट रोड लग्यो भनेर मलाई कुट्न आउँथ्यो, लट्ठीले कुट्न आउँथ्यो। पछि मैले त्यो रोड लगिसकेपछि अहिले त्यो रोड भोगचलन गर्ने तिनीहरू भएको छ। मान्छे यति स्वार्थी छ कि, तर म के सोच्छु भने म आफै 10,000 15,000 खर्च गरेर वडा अध्यक्षले गर्नुपर्ने खर्च मैले गरेर मैले रोड सञ्चार त्यो टोलमा रोड भएन, टोलमा रोड लानुपर्छ, उ गर्नुपर्छ भन्ने सङ्घर्ष गर्दाखेरि तर हजारौँ मलाई विवादहरू आएको थियो, हजारौँ उहाँहरू आएको थियो। तर आज यसरी नै एकता भएर तपाईँ हामीले यसरी जातिको नाममा होइन, धर्मको नाममा होइन, हामी कुनै राजनीतिको नाममा होइन, एकता भएर हर्क साम्पाङको अभियानमा हामी लाग्नुपर्छ। हर्क साम्पाङलाई हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सारा मान्छेले उहाँलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा उहाँलाई चाहिँ बसाल्नुपर्छ। उहाँ नै हो यो देश बनाउने। उहाँको भिजनलाई चाहिँ यदि गिल्ला गर्छ भने त्यो मान्छे एउटा बाबुको सन्तान होइन भन्ने चाहिँ म भन्न चाहन्छु।
अब तपाईँहरू यसो भन्नुहुन्छ, तर अब के भन्छ, हर्क साम्पाङलाई चाहिँ जसरी पनि माइनस गर्नुपर्छ, जसरी पनि हटाउनुपर्छ, त्यो हर्केले केही पनि गर्न सक्दैन भनेर तपाईँहरूलाई खिसी गर्ने गर्छन्।
त्यो त देखिरहेको छु, हामीले देखिरहेको छु। कुरा सुन्नु, मैले अघि नै भनिसकेँ नि, जसले चोर थियो चोर्न नपाउने भयो हर्क भएपछि, जसले डाँका मार्थ्यो डाँका मार्न नपाउने भयो, जसले चाहिँ ठग्थ्यो ठग्न नपाउने भयो। अब गैँती बोकाउन लाउँछ उसले, मजदुर गर्न लाउँछ उसले चाहिँ अब आफ्नो परिश्रम, आफ्नो खुट्टामा टेकेर आफू परिश्रम गर्नुपर्छ भनेर त्यसले काम लाउँछ। अनि त्यस्तो मान्छेले कहाँ ठगेर खाने मान्छेले ठगेर खान नपाउने भएपछि त्यसले विरोध गर्दैन।
ठगेर खान नपाउने मान्छेले विरोध गरेको हो
चोर त्यही हो नि, चोर्ने मान्छेले चोरेर खान नपाउने भएपछि विरोध गर्ने त्यही हो नि, होइन र? यदि हामी जस्तो मजदुर
भनेपछि हर्क साम्पाङको विरोध गर्ने मान्छेले चोर, डाका, फटा, दलाल, घुसखोरीहरू हो।
त्यही हो, त्यही हो, स्वतः देखिरहेछ नि तपाईँको, स्पष्ट देखिरहेछ नि। किन एउटा मजदुरी गरिब दुःख गर्ने मेहनती किसानीको छोराछोरी त एकता छ नि त, उहाँलाई चाहिँ सहयोग गरिरहेछ नि त।
तर तपाईँहरूले यसरी बोल्दाखेरि, तपाईँहरूले यसरी प्रशंसा गर्दाखेरि तपाईँहरूलाई पैसा दिएर उचालेर बोल्नु लाग्यो भनेर भन्छन् नि फेरि,
तपाईँको पैसा दिने होइन। यदि हर्क सम्पाङ मेरो गाउँमा बस्छ भने यो मिडिया मार्फत म भन्न चाहन्छु, मेरो गाउँमा बसेर मेरो गाउँबाट चाहिँ राजनीति गर्न चाहनुहुन्छ भने एक रोपनी जग्गा काटेर दिन म तयार छु। मेरो नाम घनश्याम लामा हो।
हो र? एक रोपनी जग्गा दिने।
एक रोपनी जग्गा काटेर दिन्छु। मेरो गागल फेरि सुन्दरजल घर म काटेर दिन तयार छु।
ए सुन्दरीजल गागल फेदी वडा नम्बर कति रे?
हजुर, वार्ड नम्बर 1 कागेश्वरी मनरा।
भनेपछि त्यहाँ यदि त्यहाँबाट राजनीति सुरु गर्ने हो भने हर्क साम्पाङलाई तपाईँले एक रोपनी जग्गा दिने, पक्का दिने, माटो छोएर भन्नु पर्यो तपाईँले।
म एक रोपनी जग्गा काटेर मेरो नामबाट काटेर दिन्छु, पक्का दिन्छु, ग्यारेन्टी, माटो छोरी म दिन्छु साँच्चै।
साँच्चै हो, यो आवेशमा आएर भावना आएर भनेको होइन,
होइन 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 होइन, मैले यो मिडियामा भनेपछि कहाँ अवेशमा आएर कुरो गर्छु? उहाँ मेरो गाउँबाट गर्नुहुन्छ भने उहाँको लागि जस्तो सुकै परिस्थितिमा म लड्न तयार छु।
हो र भनेको।
हो, म नेपाल आर्मीको हो क्या हजुर, मलाई छलकपट छैन, मलाई त्यस्तो छैन।
तर अनि ए नेपाल आर्मीमा केमा हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ नेपाल आर्मीबाट अहिले रिटायर भएको 13 वर्ष भयो, 14 वर्ष है। अहिले म हाल्दैन।
नेपाल आर्मीमा केमा हुनुहुन्थ्यो? ए हलदारमा, ओके हजुर।
म चाहिँ किन भनेपछि कसैलाई त्यस्तो ऊ गरेर, कसैले हेपेर, कसैले पेलेर ऊ नगरौँ। सबैले धनीले सुन खाँदैन, गरिबले गु खाँदैन, खाने अन्नै हो। कसैले कसैले हेप्ने, कसैले कसैले पेल्ने होइन।
चेप्ने, पेल्ने, ठेल्ने होइन?
त्यो चाहिँ म त्यसमा चाहिँ म विरोध गरेर हिँडेको मान्छे सबैलाई पक्का।
भनेपछि पक्का पक्का यो तपाईँले दिने। यदि हर्क
उहाँ त्यहाँबाट यदि लड्नुहुन्छ भने म यहाँबाट दिन्छु, ल यो चाहिँ पक्का। मैले
साम्पाङले त्यहाँबाट राजनीति स्टार्ट गर्ने हो भने पक्का एक रोपनी जग्गा दिने तपाईँले।
स्टार्ट गरेँ भने एक रोपनी जग्गा दिन्छु। घनश्याम लामा मेरो नाम, यो मेरो वार्ड नम्बर 1, यो मेरो चाहिँ सबै चाहिँ मेरो ऊ पनि देखाउँछु, डकुमेन्ट पनि होइन हजुर, मैले ठान्नु हुँदैन हजुर।
वडा नम्बर कति भन्नुभयो अरे तपाईँले? होइन होइन होइन, परेन परेन, डकुमेन्ट देखाउनु परेन, डकुमेन्ट देखाउनु परेन।
हजुर
ठिक छ, त्यसो भने तपाईँले त्यहाँबाट राजनीति स्टार्ट गर्ने हो भने तपाईँले एक रोपनी जग्गा हर्क साम्पाङलाई दिने, यसमा कुनै शङ्का छैन।
दिने
भावनामा आएर आवेगमा आएर भनेको होइन।
उहाँ घर बनाएर त्यहाँ बस्नु पर्यो, घर बनाएर बस्नको लागि।
घरमा आएर बस्नको निम्ति भनेपछि तपाईँले त पूर्ण रूपमा सहयोग गर्ने हर्क साम्पाङलाई, जे चाहिन्छ त्यो गर्ने, तपाईँले सहयोग गर्ने।
मैले त्यो गर्न तयार छु। उहाँको लागि म मर्न तयार छु। म नेपाल आर्मीको हो क्या त, म हिजो अफसरसँग पनि लड्ने मान्छे हो। तपाईँको म भोटेको छोरा हो होइन, छलकपट छैन, म सत्य कुरो गर्नुपर्छ क्या तपाईँको।
अब सुन्दरी जलमा चाहिँ कहिले श्रमदान सुरु गर्ने त नि?
अब सुन्जलमा श्रमदान अब हामी सुरु गर्दैछु। आज चाहिँ धेरै चाहिँ त्यो राजनीतिक पार्टीका चाहिँ डिजलहरूले गर्दा हिजो मैले 10,000 15,000 पैसा हालेर रोड बनाउँदा त त्यहाँ एकजना मान्छे नउभिन्थ्यो भनेपछि अब यसमा त धेरै आकाश पातालको कुराहरू छ। त्यस कारणले गर्दा किनभने धेरै मान्छेहरूलाई त्यहाँ अझ यो मिडिया मार्फत म भन्न चाहन्छु, 58 सालदेखि तपाईँको 62 सालसम्म म नेपाल आर्मीमा हुँदा कैयौँ हजारौँलाई तपाईँको हजारौँको माओवादी केसमा परेको मान्छेहरूलाई लेप्चे लाएर हजारौँलाई छुट्याएर एकजना त्यो माओवादी एकजना मरे तिनजना मर्छ, एउटा बच्चा मर्छ, एउटा श्रीमती मर्छ भनेर मेरो आर्मी युद्ध कार्य महाशाखामा र हनुमान ढोकामा यति फाइल छ। मैले चाहिँ मान्छेहरूलाई त्यसरी उद्धार गरेको। एकजना मरे तिनजना मर्छ, म मरे नि एउटा गरिबको छोरो मर्छ, ऊ मरे नि गरिबको छोरो मर्छ। यसरी चाहिँ यो राजनीतिको नाउँमा चाहिँ यसरी लडेर कुनै पनि दाजुभाइहरू मर्नु हुँदैन भनेर म तपाईँको आर्मीमा जाँगेर हुँदा पनि हजारौँलाई जोगाएर हिँड्ने म हो। तपाईँको आज यदि आज
भनिसकेपछि हर्क साम्पाङलाई तपाईँको फुल समर्थन, उहाँको राजनीति गर्नको निम्ति उहाँले गर्नुपर्ने सबै काममा तपाईँको समर्थन छ, सहयोग छ।
म त एक
भोलि हर्क साम्पाङलाई गर्यो भने तपाईँ अगाडि आउने,
उहाँले एक शब्द उहाँको लागि आज म यसरी लडेर म हिँड्न चाहन्छु कि उहाँको पछि हिँडेर मान्छे के गर्दा पहिला चाहिँ गुणगान गाउने, अलिकति ऊ नभएपछि त्यहाँ चाहिँ उहाँलाई खिल्ली उठाउने पनि मैले हजारौँ देखेँ मान्छे।
उहाँलाई कुरा काट्ने।
कुरो सुन्नुहोस् है, तर म त्यस्तो होइन, मलाई चाहिँदैन। उहाँको बोली जस्तो होस्, मलाई गधा भनोस् सुँगुर भनोस् मलाई म रिसाउँदिनँ, तर उहाँले गरेको कामको लागि म प्रशंसा गर्छु।
भनेपछि उहाँको काम महान छ।
काम मान
भनेपछि त्यस्तो नेता कहिले पनि आएन पहिला।
आएन छैन, कहाँ छ त छैन।
खालि मुख बजाउने, गफ गरेर खाने अनि लुट्ने,
म खोजेँ गफ गर्ने खाने, लुट्ने, ठग्ने, लुट्ने, फटा दलाल मात्र छ त्यहाँ।
खालि गफ, चियामा पनि गफ, बस्दा पनि गफ, उठ्दा पनि गफ।
मैले त अहिलेसम्म यो उमेर भइसक्यो कुनै पनि पार्टीले भोट हालेको छैन।
ए अब चाहिँ भोट हाल्ने
भोट हालेको अब भोट हाल्छु, हर्कलाई हाल्छु,
हो, हर्क र हर्कको पार्टीलाई हाल्ने।
हर्कको पार्टीले हाल्छु।
के भन्छ, भोटिङ कार्ड बनाउनु भयो हो?
भोटिङ कार्ड भइसकेको छ।
कतिजनाको भोट आउँछ तपाईँको परिवारबाट?
मेरो परिवारबाट 5 जना गएको छ हर्क साम्पाङलाई, ढुक्क त्यसको लागि हर्क साम्पाङको पार्टी।
हर्क साम्पाङलाई भोट आउँछ, ढुक्क भए हुन्छ। अब अन्तमा देश विदेशमा जति पनि यो श्रमदानलाई मन पराउने दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
यो श्रमदानलाई मन पराएर तपाईँहरूले जतिजना दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, कतिले चाहिँ भौतिक सहयोग, कतिले चाहिँ आर्थिक सहयोग गरेर चाहिँ यहाँ सहयोग गर्नुभएको छ। त्यसको लागि त अब मैले अब प्रशंसा गर्ने ठाउँ नै छैन, त्यति म प्रशंसा गर्न लायक पनि छैन। तर उहाँले निरन्तर त्यसरी नै सहयोग गरिरहोस्। मैले सकेसम्म, म अब धनीको छोरा त होइन, म नि एउटा गरिबको छोरा हो। मैले सकेसम्म म पाखुरीले सहयोग दिन्छु। अब धनले सम्पत्तिले सहयोग दिन सक्ने मेरो अवस्था चाहिँ अहिले छैन। म पाखुरीले सहयोग दिन्छु। र हर्क साम्पाङलाई, हर्क साम्पाङ जस्तो इमान्दार मान्छेको उहाँको बोलीमा लागेर चाहिँ उहाँको बोली छुद्र छ भनेर तपाईँहरू नगर्नु होला। दबाई तितो हुन्छ, दबाई तितो हुन्छ, त्यसले निको पार्छ।
तर त्यसले निको पार्छ,
शब्द तितो छ, त्यसले ऊ हुन्छ। देशको विकास र उन्नतिको बाटोमा कसरी लाँदो रहेछ, मान्छेले कसरी चाहिँ यो श्रममा चाहिँ ऊ मेहनत गर्नुपर्छ भनेर चाहिँ सिकाउँदो रहेछ भन्ने कुरा त्यो बुझ्नु। जतिजनाले विरोध गर्छ, यो मिडिया मार्फत म भन्न चाहन्छु, चोर डाँका फटा दलाल ठगले मात्र उहाँलाई विरोध गर्छ। यदि मजदुर हो, यदि चाहिँ
देशलाई माया गर्ने मान्छे हो।
देशलाई माया गर्ने हो मान्छे हो भने ओ हर्क साम्पाङलाई विरोध गर्दैन।
हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते। मेरो नाम घनश्याम लामा। यो मिडिया हेरेर सबैजनाले उहाँको लागि सबैजनाले सहयोग गरौँ, सबै गाउँ गाउँबाट टोल टोलबाट उठाउँ, एकता भएर उहाँलाई चाहिँ अगाडि बढाउँ भन्दै म चाहिँ यो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। यहाँ मिडियाका सरलाई पनि म धन्यवाद, होइन तपाईँको चाहिँ यो चाहिँ आवाजहरू, यो चाहिँ अब यो ऊहरू चाहिँ तपाईँको यो ऊहरू विश्वमा चाहिँ पुगोस्।
हवस्, धन्यवाद।
तपाईँको यो मिडियाबाट चाहिँ ठुलो तपाईँको ठुलो हात छ यो मिडियाले पनि उ गर्ने, त्यसको लागि पनि उहाँको पक्षमा तपाईँले आज यो काम गर्दै हिँड्नुभएकोमा तपाईँलाई मेरो धन्यवाद। हस् त, धन्यवाद, नमस्ते।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।